नमस्ते सबैजनालाई। हाम्रो इलेक्ट्रिकल सर्किटको कति लेक्चर नम्बर मेबी 5 होला है। यसमा चाहिँ हामी पोटेन्सियोमिटरको बारेमा पढ्न जाँदैछौँ, ठिक छ। सो यो पोटेन्सियोमिटरको पढ्नभन्दा अगाडि चाहिँ एक्ज्याक्टली यो खासमा किन युज हुन्छ त त्यसलाई हेरौँ है त। सो यो एउटा यस्तो डिभाइस हो जुन चाहिँ केसको लागि युज हुन्छ त भन्दाखेरि used to measure EMF of cell है। एउटा सेलको चाहिँ इएमएफ मेजर गर्ने युज हुन्छ, पोटेन्सियल डिफरेन्स युज गर्न मेजर हुन्छ है, हैन। अनि त्यहाँपछि इन्टरनल रेजिस्टेन्स पनि हामीले मेजर गर्न युज गरिन्छ यसलाई, हैन। सो यसको अरू डिफ्रेन्ट काम हुन्छ, जस्तै कि कम्पेयरिङ इएमएफ, हैन। दुईवटा हामीलाई यदि सेल अथवा ब्याट्री दिन्छ भने त दुईवटा सेल अथवा ब्याट्रीको चाहिँ इएमएफलाई एक आपसमा कम्पेयर गर्न पनि मद्दत गर्छ यसले। सो यस्तो यसको डिफ्रेन्ट युजेसहरू छ है। हामीले पनि तिनवटा जति एप्लिकेसन यसमा पढ्नुपर्छ यसको। सो सुरुमा चाहिँ यो डिभाइस कसरी काम गर्छ भन्ने कुरालाई हेरौँ है त। सो एक्ज्याक्टली के हुन्छ भने यसमा 10 मिटरको वायर युज हुन्छ, अलमोस्ट 10 मिटर है। नर्मल्ली चाहिँ नि अब 4 मिटर, 5 मिटर, 6 मिटर पनि भनेर हुन्छ है। सो जति पनि हुनसक्छ, नर्मल्ली 1 मिटरभन्दा त माथि नै हुन्छ। सो एकदमै धेरै लामो नै तार चाहिँ यसमा युज भएको हुन्छ है। सो यसमा वायर हुन्छ, वायर चाहिँ कति मिटरको हुन्छ त, वायर अलमोस्ट चाहिँ नि 5 टु 10 मिटर जति भनिदिउँ होइन। अनि त्यहाँपछि यो वायर चाहिँ केले बनेको हुन्छ भने हाम्रो अगाडि हाम्रो मिटर ब्रिज पढ्दाखेरि हामीले म्याङ्गानिज अथवा कन्स्ट्यान्टिनको युज गरिन्छ भनेर भनेको थियौँ। यसमा पनि ठ्याक्कै त्यही हो है। यसमा चाहिँ नि म्याङ्गानिन अथवा निक्रोमको पनि युज हुन्छ है त, निक्रोमको पनि युज हुन्छ यसमा, ठिक छ। ल, यिनीहरूको तार चाहिँ यसमा 5 देखि 10 मिटरको युज हुन्छ। अब हामीले जुन मिटर ब्रिज बनाउँदाखेरि त यो पोइन्टदेखि ट्याक्कै यो पोइन्टमा 1 मिटरको तार राखिन्थ्यो नि होइन। यसमा त यो 5 देखि 10 मिटरको तार त यसरी चाहिँ सट्ट सर्लक्क राख्न मिल्ला र मिल्दैन नि त। कति हो कति लामो हुन्छ त 5 देखि 10 मिटर भन्ने त एउटा रुमको लेन्थभन्दा पनि लामो हुनसक्छ कहिलेकाहीँ होइन। सो त्यही भएको हुनाले चाहिँ यसलाई यसरी नै राखिन्न है, यसै यत्तिकै लामो राखिन्न। सो यसलाई राख्नको लागि चाहिँ कस्तो गरिन्छ भने हामीले एउटा यसको सबैभन्दा इन्ड पोइन्ट चाहिँ लगभग यो छ अरे ए भन्ने यसको एउटा इन्ड पोइन्ट अरे। सो यहाँदेखि 1 मिटर चाहिँ यहाँसम्म पुऱ्याउने, अनि यहाँ चाहिँ एउटा कप्परको स्ट्राइप युज गर्ने, ठिक छ। अनि यहाँदेखि चाहिँ नि यहाँसम्म फेरि 1 मिटर होइन, अनि यहाँ पनि एउटा कप्परको स्ट्राइप युज गर्ने, फेरि यहाँदेखि यहाँसम्म 1 मिटर होइन, यहाँ पनि अब एउटा कप्परको स्ट्राइप युज गर्दै भयो, अब यहाँदेखि यहाँसम्म फेरि 1 मिटर, अनि यसरी गर्ने होइन। सो यसरी नै हामीले के गरिएको हुन्छ त एडजस्ट गरिएको हुन्छ। एकैचोटि लामो चाहिँ नि 5 देखि 10 मिटरको तार त हामीले लिन सकिन्न। सो 1 मिटर यसरी 1 मिटर 1 मिटर 1 मिटर गर्दाखेरि सबै गर्दाखेरि कति हुने भयो त अलमोस्ट 10 मिटर बनाउन सकिन्छ हामीले, ठिक छ। सो के हुने भयो त भन्दाखेरि लगभग यो पोइन्टलाई म यसरी मेटिदिन्छु र यो पोइन्ट चाहिँ हाम्रो अर्को इन्ड पोइन्ट भयो बी, ठिक छ। र नर्मल्ली चाहिँ हाम्रो कस्तो हुन्छ भने यो एउटा जुन तार छ नि यो अलमोस्ट 1 मिटरको हुन्छ। सो यो 1 मिटर भयो, 2 मिटर, 3 मिटर, 4 मिटर, यसमा चाहिँ कति मिटरको वायर युज गरियो त भन्दाखेरि 5 मिटरको वायर युज गरियो। र यो जुन हाम्रो स्ट्राइप छ अथवा यो प्लेट छ, यो प्लेट चाहिँ कप्परको हुन्छ है त। कप्परको किनभने एकदमै कम रेजिस्टेन्स हुने हुनाले चाहिँ कप्परको वायर चाहिँ हामीले यहाँ कप्परको यो स्ट्राइपहरू चाहिँ युज गरिएको हुन्छ यसमा, ठिक छ। ल, र यो पनि एउटा वुडन ब्लक अथवा चाहिँ एउटा प्लाइवुडमा नै यस्तो सेटअप चाहिँ हामीले बनाइएको हुन्छ। अब के चाहिँ हुन्छ त भन्दाखेरि यसको यो एउटा इन्ड जुन छ, यो माथितिरको इन्ड मैले चाहिँ यसरी लेखिदिन्छु है त्यसलाई। यसलाई यता बनाइदिउँ, ठिक छ, सहिलो हुन्छ। र यसलाई चाहिँ मैले यतातिर ल्याइदिन्छु। ल, यो पोइन्टलाई चाहिँ म यतातिर ल्याइदिन्छु, यो पोइन्टलाई मैले ए भनिदिन्छु, यो पोइन्टलाई बी भनिदिन्छु। नर्मल्ली किताबमा यसरी नै दिएको हुन्छ। सो यसरी नै गराउँदाखेरि राम्रो है त। सो यो जुन यतापट्टिको पोइन्ट छ बी पोइन्ट, यो पोइन्ट चाहिँ के हुन्छ भने एउटा कीसँग कनेक्ट हुन्छ क्या माथि गएर। की भनेको थाहा छ नि, मैले अगाडिकै भिडियोमा भनेको थिएँ, एउटा स्विचलाई चाहिँ नर्मल्ली की भनेर भन्छ। सो यसरी देखाइन्छ यसलाई, यो की भयो, यहाँ चाहिँ एउटा स्विच युज गरिएको हुन्छ। र के हुन्छ भन्दाखेरि यहाँ रियोस्ट्याट पनि हुन्छ। भनेको रियोस्ट्याट भनेको एउटा यस्तो डिभाइस हो जसले चाहिँ के गर्छ भने भेरिएबल रेजिस्टेन्स भनेको रेजिस्टेन्सलाई तलमाथि पार्न मद्दत गर्छ। अब त्यो रेजिस्टेन्सलाई तलमाथि पारियो भने के हुने भयो त, हामीले करेन्ट पनि आफ्नो हिसाबले के गर्न सकिने भयो त, बगाउन सकिने भयो यो सर्किटमा हो। सो यसरी हाम्रो एउटा रियोस्ट्याट पनि यसमा युज भएको हुन्छ। र यहाँ चाहिँ एउटा सेल युज गरिन्छ है, सेल। र यो भनेको स्ट्यान्डर्ड सेल हो। कस्तो हो त यो स्ट्यान्डर्ड सेल। स्ट्यान्डर्ड सेलको मतलब के हो भने यो सेलको इएमएफ चाहिँ हामीलाई थाहा भएको हुन्छ र यो सेल नर्मल्ली चाहिँ हामीले इएमएफ मेजर गर्नभन्दा पनि इएमएफ मेजर गर्ने सेललाई हामीले मुनतिर राखिन्छ है। यो इएमएफ मेजर गर्ने सेलभन्दा पनि यो नर्मल्ली यो सर्किटमा चाहिँ करेन्ट फ्लो गराउनको लागि युज हुने सेल हो र यसको इएमएफ चाहिँ हामीलाई थाहा हुन्छ है त। यसको इएमएफ कस्तो हुन्छ त? नन हुन्छ, हामीलाई थाहा हुन्छ, यसको इएमएफ नाप्नु पर्दैन हामीले, ठिक छ। र यहाँबाट चाहिँ नि हाम्रो के हुन्छ भने एउटा एमिटर पनि युज गरिन्छ, ठिक छ। एमिटरले चाहिँ अब कति करेन्ट बगिन्छ भन्ने कुरालाई मेजर गर्छ। र अर्को कुरा के पनि बुझ्नु भने एमिटर र ग्याल्भानोमिटर दुइटैले चाहिँ करेन्टलाई मेजर त गर्छ, तर ग्याल्भानोमिटरले एकदमै सानसानो करेन्ट भनेको मिली एम्पियर, माइक्रो एम्पियरमा है, त्यस्तो सानो सानो रेन्जमा चाहिँ करेन्टलाई मेजर गर्छ ग्याल्भानोमिटरले। तर यो एमिटरले चाहिँ के गर्छ भने अलि ठुल्ठुलो करेन्ट एम्पियरमै होइन, सो अलि ठुलो रेन्जमा चाहिँ करेन्टलाई एमिटरले मेजर गर्छ। सो नर्मल्ली ग्याल्भानोमिटर भनेको करेन्टलाई डिटेक्ट गर्न मात्रै युज हुन्छ क्या, मेजर गरे पनि एकदमै सानो मेजर गर्ने हुनाले त्यो डिटेक्ट मात्र गर्ने क्या, करेन्ट फ्लो भएको छ कि भएको छैन त्यति मात्र चेक गर्न युज गरिन्छ क्या नर्मल्ली चाहिँ। तर यो एमिटर चाहिँ करेन्ट नाप्नकै लागि युज हुन्छ। सो यसमा चाहिँ एमिटर जोडियो। अब एमिटर जोडेपछि यो चाहिँ यता आउँछ है, र यहाँ आइसकेपछि के हुन्छ भने हाम्रो यो पोइन्टसँग कनेक्टेड हुन्छ, ठिक छ। यो ए भयो, सो एसँग चाहिँ यसरी कनेक्ट हुने भयो, ठिक छ, एसँग। र यो एसँग कनेक्ट भइसकेपछि यसलाई मैले ए लेखिदिएँ। अब यो एसँग कनेक्ट भएपछि के हुन्छ भने यहाँबाट चाहिँ हामीले नर्मल्ली एउटा ग्याल्भानोमिटर राखिएको हुन्छ र यो ग्याल्भानोमिटरमा चाहिँ एउटा के राखेको हुन्छ त? जकी की पनि राखेको हुन्छ। के राखेको हुन्छ यसमा? जकी की, यसलाई जेले जनाइन्छ, ठिक छ। र जकी कीको चाहिँ नि अब मुनतिर चाहिँ एउटा स्केल पनि युज गरिएको हुन्छ। स्केल चाहिँ किन युज गरियो त? हामीले अगाडि हेरे जस्तै, मिटर ब्रिजमा हेरे जस्तै यसमा पनि कहिलेकाहीँ लेन्थ नाप्न सक्न, यसमा पनि लेन्थ नाप्नुपर्छ हामीलाई है। सो त्यो लेन्थ नाप्ने औजार चाहिँ हाम्रो के हो त भन्दाखेरि स्केल हो। सो यसरी स्केल पनि युज गरियो र यहाँ चाहिँ यसरी जकी की राखिएको हुन्छ र नर्मल सेटअप यस्तै नै हुन्छ। र अब पोटेन्सियोमिटरले खासमा कुन सिद्धान्तमा आधारित रहेर चाहिँ यो पोटेन्सियल डिफरेन्स, इन्टरनल रेजिस्टेन्सलाई नाप्छ त, त्यो कुरालाई हेरौँ है त। सो यसको मुख्य सिद्धान्त अथवा यसको भनौँ न मुख्य प्रिन्सिपल चाहिँ के हुन्छ त भन्दाखेरि रेजिस्टेन्स म सुरुमा थोरै डिराइभ गरिदिन्छु है त रिलेसन, ठिक छ। ल, यो त यसको कन्स्ट्रक्सन भयो र यसलाई चाहिँ नि नर्मल्ली हामीले यसरी लामो फर्ममा चाहिँ कहिले पनि देखाइन्न है त, यसलाई देखाउँदाखेरि एकदम सिम्पल फर्ममा देखाइन्छ। सो बी पोइन्ट यता देखाइदिउँ, अब ए पोइन्ट चाहिँ ट्याक्कै यसरी जोडेरै देखाइदिन्छौँ क्या हामीले। यस्तै यो कपरको स्ट्राइप युज नर्मल्ली हामीले रियल लाइफमा यसरी युज गरिएको हुन्छ, तर हामीले यो थ्योरिटिकल कुराहरू गर्दाखेरि चाहिँ डाइरेक्टली एबी यसरी सिधा रूपमा देखाइदिए हुन्छ, यसरी यो स्ट्राइपहरू युज गरेको देखाउनु पर्दैन। अब ए पोइन्ट चाहिँ के छ त? ए मिटरमा कनेक्ट छ माथि गएर, ठिक छ। अनि यहाँदेखि यतापट्टि एउटा सेल छ, यहाँ चाहिँ एउटा रियोस्ट्याट छ र यहाँ चाहिँ रियोस्ट्याट यसरी यो कीसँग कनेक्ट भएको छ, ठिक छ, की भयो। र यो चाहिँ आएर केमा कनेक्ट भइछ त? बीमा कनेक्ट भइछ। यहाँ मुनितिर सानो एउटा स्केल छ, स्केल पनि नदेखाए हुन्छ, ठिक छ, स्केल पनि देखाइरहनु पर्दैन। र यहाँबाट चाहिँ हाम्रो ग्याल्भानोमिटर देखाइदिए हुन्छ र यहाँबाट यसरी जकी की देखाइदिए हामीलाई पुग्छ है त यसको सेटअप चाहिँ, ठिक छ। ल, सो यो सिम्प्लिफाइड भर्जन भयो यसको। अब चाहिँ के हुन्छ भने यो कुन सिद्धान्तमा काम गर्छ भनेर हामीले हेर्दै थियौँ। सो एक्ज्याक्टली कुन सिद्धान्तमा काम गर्छ त भन्दाखेरि हामीलाई के थाहा छ त? रेजिस्टेन्स, कुनै पनि वायरको रेजिस्टेन्स भनेको लेन्थ अपन एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यानि कि लेन्थसँग डाइरेक्टली एरियासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, यति कुरा थाहा छ। सो यसलाई चाहिँ इक्वल टु बनाउनलाई एउटा चाहिँ प्रोपोर्सनालिटी कन्सटेन्ट राख्नुपर्छ, जसलाई हामीले रेजिस्टिभिटी भनिन्छ क्या है। सो यो भनेको रेजिस्टिभिटी हो, यो एउटा कन्सट्यान्ट हो है, यसलाई के भन्छ त? रेजिस्टिभिटी भन्छ। यो एउटा कन्सट्यान्ट हो है। र यो चाहिँ एउटा मेटेरियल अथवा एउटा फिक्स मेटलको चाहिँ वायरको लागि यो कन्सट्यान्ट नै हुन्छ, ठिक छ। यो भनेको लेन्थ, यो भनेको एरिया। र यो रेजिस्टिभिटी चाहिँ के छ त भन्दाखेरि कन्सट्यान्ट हुन्छ एउटा फिक्स गिभन चाहिँ मेटेरियलको लागि। यसलाई मैले इक्वेसन नम्बर 1 मानिदिन्छु। र हामीलाई अर्को कुरा के थाहा छ भने ओम्स लले हामीलाई भी बराबर आइआर हुन्छ भनेर भन्छ हो। सो are भनेको हाम्रो के हुने भयो त भन्दाखेरि भी अपन I हुने भयो, ठिक छ। सो यसलाई इक्वेसन नम्बर 2 मानिदिउँ र यो दुईवटा इक्वेसनलाई इक्वेट गर्ने भने के हुन्छ भने भी अपन I भनेको चाहिँ rho into length upon area हुन्छ, which means that V भनेको चाहिँ हाम्रो के हुने भयो त? Rho into I into L upon area हुने भयो। सो हामीलाई के थाहा छ भने कुनै पनि वस्तुको रेजिस्टिभिटी कन्सट्यान्ट हुन्छ, त्यसको एरिया पनि त कन्सट्यान्ट नै हुन्छ नि त हैन। यो क्रस सेक्सनल एरिया जस्तै यो एउटा यस्तो टाइपको वायर युज गरिन्छ भने यो एरिया त इक्वलै हुन्छ है। र लेन्थ चाहिँ फेरि तलमाथि पर्न सक्छ, किनभने जकी कि यताउति यताउति सार्दाखेरि त लेन्थ पनि त फरक पर्छ नि त। एदेखिको लेन्थ फरक पर्न सक्छ, बीदेखिको लेन्थ पनि फरक पर्न सक्छ। सो लेन्थ के हुन्छ त भन्दाखेरि कन्सट्यान्ट हुन्न र करेन्ट पनि कन्सट्यान्ट नै हामीले यसमा फ्लो गराइन्छ। त्यही भएर त एमिटर राखिन्छ नि त। एमिटर खासमा किन राखेको हो त भन्दाखेरि यसबाट कन्सट्यान्ट करेन्ट फ्लो होस् भनेर क्या। अब करेन्ट चाहिँ यसले मेजर गर्न सक्छ नि त होइन। सो करेन्ट चाहिँ तलमाथि पऱ्यो भने एमिटरको मद्दतले हामीले थाहा पाउन सकिन्छ। सो करेन्टलाई चाहिँ कन्सट्यान्ट नै फ्लो गराउनु पर्छ। सो यो करेन्ट पनि कन्सट्यान्ट हुन्छ, यो करेन्ट भनेपछि त यो तिनवटै कन्सट्यान्ट भयो भनेपछि V is directly proportional to length लेख्नु पऱ्यो। भी भनेको के छ त? Potential difference is directly proportional to length हुन्छ। र यही नै के हो त हाम्रो पोटेन्सियोमिटरको सिद्धान्त हो। भन्नुको मतलब पोटेन्सियोमिटरको सिद्धान्त अथवा the principle of potentiometer states that the potential difference of between any two points is directly proportional to length between the two point when the steady current is flowing through it. यसबाट चाहिँ एउटा स्टेडी करेन्ट फ्लो भएको केसमा चाहिँ पोटेन्सियल डिफरेन्स भनेको लेन्थसँग इक्वल हुन्छ भनेर भन्छ। स्टेडी करेन्ट भन्नु र चाहिँ कन्सट्यान्ट करेन्ट भन्नु एउटै कुरा हो, ठिक छ। ल, यति कुरा बुझियो। अब यो त पोटेन्सियोमिटरको केही कन्स्ट्रक्सन र केही प्रिन्सिपल भयो। अब चाहिँ यसको हाम्रो पहिलो नम्बरको के छ त एप्लिकेसनमा जाऊँ है त। सो सुरुमा हामीले एप्लिकेसन पढ्न पर्ने भनेको to measure the EMF of cell हो। र यो नर्मल्ली किताबहरूमा दिएको पनि हुन्न, त्यति इम्पोर्टेन्ट पनि छैन, तर यो चाहिँ एकदमै बेसिक हो र यो बुझ्यो भने अर्को दुईवटा एप्लिकेसन पनि बुझ्नलाई सजिलो हुने हुनाले चाहिँ मैले यो पनि तपाईँलाई पढाउँदैछु है त। ल ल, हामी चाहिँ एप्लिकेसन नम्बर 1 मा जाऊँ है त, potentiometer to measure EMF of cell. अब एउटा कुनै पनि सेलको इलेक्ट्रोमोटिभ फोर्स अथवा इएमएफ पोटेन्सियोमिटरले कसरी नाप्न सक्छ त त्यसलाई हेरौँ है त। सो एउटा वायर लिऊँ कन्स्ट्यान्टिन अथवा म्याङ्गानिनको एबी, ठिक छ। अब त्यही हो, सिम्पल सेटअप बनाउने हामीले अघि पढे जस्तै। यो चाहिँ यहाँ माथि गएर केसँग कनेक्ट हुन्छ त, कीसँग कनेक्ट भएको हुन्छ, ठिक छ। यो हाम्रो की भयो। अब यो चाहिँ यहाँ आएर चाहिँ रियोस्ट्याटसँग कनेक्ट हुन्छ, ठिक छ। सो यो चाहिँ हाम्रो रियोस्ट्याट भयो। अनि त्यहाँपछि यहाँ जान्छ र यहाँ चाहिँ हाम्रो के हुन्छ त एउटा सेल हुन्छ, ठिक छ। र यो सेल चाहिँ फेरि स्ट्यान्डर्ड सेल हो है, यसको इएमएफ हामी नाप्दै छैनौँ भन्ने बुझ्नु पऱ्यो क्या। यसको इएमएफ होइन हामीलाई नाप्न पर्ने इएमएफ भएको जुन सेल छ त्यो चाहिँ हामीले मुनतिर राखिन्छ है त। सो यो भनेको स्ट्यान्डर्ड हो, यसको इएमएफ चाहिँ हामीलाई थाहा हुन्छ, यो नन हुन्छ, ठिक छ। ल, अनि यहाँ चाहिँ हाम्रो एमिटर पनि युज भएको हुन्छ र यहाँदेखि यो यसरी मुनतिर कनेक्ट भएको हुन्छ, ठिक छ। यो सिम्पल सेटअप भयो। यसलाई चाहिँ म ई ड्यास मानिदिन्छु है त, त्यसरी नै मानेको छ होला सायद मेरो नोटमा। सो मैले यसलाई ई ड्यास मानिदिएँ। र के छ भन्दाखेरि यहाँ मुनतिर हाम्रो ग्याल्भेनोमिटर कनेक्ट हुन्थ्यो नि। सो ग्याल्भेनोमिटर र यो जुन ए भन्ने पोइन्ट छ, यो ग्याल्भेनोमिटर र ए भन्ने पोइन्टको बिचमा चाहिँ हामीले के राखिन्छ त, जसको इएमएफ चाहिँ नाप्नु छ त्यो सेल चाहिँ हामीले राखिन्छ, ठिक छ। जुन सेलको इएमएफ हामीलाई नाप्नु छ त्यो सेल चाहिँ यसमा राखिन्छ र त्यो सेलको जुन पोजिटिभ टर्मिनल छ यतातिर राखिन्छ हामीले ए पोइन्टतिर र नेगेटिभ टर्मिनललाई चाहिँ हामीले ग्याल्भेनोमिटरतिर राखिन्छ, ठिक छ। यहाँ थिम ग्याल्भेनोमिटर छ र यहाँ चाहिँ के छ त भन्दाखेरि जकी की छ, ठिक छ। ल, अब के चाहिँ मेजर गर्ने त भन्दाखेरि यस्तो एउटा पोइन्ट मेजर गर्ने जहाँ चाहिँ यो ग्याल्भेनोमिटरले नल देखोस् क्या। नल पोइन्ट भनेको यस्तो पोइन्ट जहाँ चाहिँ यो ग्याल्भेनोमिटरको डिफ्लेक्सन जिरो होस्, यो सर्किटबाट करेन्ट कति पनि फ्लो नै नहोस्, त्यसलाई चाहिँ हामीले के भनिन्छ त नल पोइन्ट भनिन्छ। त्यो नल पोइन्टलाई चाहिँ हामीले के गर्ने त फाइन्ड आउट गर्ने। Let's suppose त्यो नल पोइन्ट चाहिँ सी भन्ने पोइन्टमा आयो, ठिक छ, एसी है। सो एसी भनेकोलाई चाहिँ let's suppose मैले यल मानिदिएँ, ठिक छ। एसीको लेन्थ चाहिँ कति छ अरे त यल छ अरे। अब हामीलाई के थाहा छ त भन्दाखेरि ल मानौँ यसको इन्टरनल रेजिस्टेन्स चाहिँ स्मल are छ अरे यो सेलको, र मानौँ यसको इएमएफ चाहिँ ई छ अरे है। र हामीलाई के थाहा छ भन्दाखेरि प्रिन्सिपल अफ पोटेन्सियोमिटरबाट, यानि कि from principle of potentiometer voltage is directly proportional to length हुन्छ, हो कि होइन? यति कुरा त हामीलाई प्रिन्सिपल अफ पोटेन्सियोमिटरले भन्छ। अब यही प्रिन्सिपल युज गर्ने। अब भोल्टेज भन्नु र इएमएफ भन्नु चाहिँ कतै पनि पोटेन्सियल यदि ड्रप भएको छैन भने त्यति बेला भोल्टेज र इएमएफ चाहिँ इक्वल हुन्छ भन्ने बुझ्नु पऱ्यो, ठिक छ। पोटेन्सियल ड्रप हुनु भने के हो त भन्दाखेरि यहाँदेखि टक्क लाएर यो जुन सर्किट छ यो सर्किटमा चाहिँ के नहुने त, कतै पनि यस्तो डिभाइस नहुने कि जसले थोरै पनि करेन्ट आफूतिर लिएको होस् अथवा थोरै पनि पोटेन्सियल डिफरेन्स आफूतिर लिएको होस्। अब यो सर्किटमा त करेन्टै फ्लो भएको छैन भने त भोल्टेज ड्रप नै भएन नि त, हैन? भी बराबर आइआर हुन्छ कि नै, भनेको यो आई नै जिरो भएपछि त भी पनि त जिरो हुने भयो नि त, पोटेन्सियल कतै पनि ड्रपै भएको छैन भन्ने बुझिन्छ क्या है। सो भी बराबर आइआर जिरो छ, सो पोटेन्सियल कतै पनि ड्रप भएको छैन, त्यही भएर चाहिँ हामीले के लेख्न मिल्छ भने यो भोल्टेज र इएमएफ चाहिँ इक्वल हुन्छ भनेर लेख्न मिल्छ है। सो हामीले के लेख्न सक्छौँ त, E is directly proportional to L लेख्न मिल्छ, हो कि होइन? यो भनेको लेन्थ भयो, ठिक छ। यो एलसँग चाहिँ के छ अरे त डाइरेक्टली प्रोपोर्सनल छ भनेर लेख्न मिल्छ। सो यो भनेको इक्वेसन नम्बर 1 मानौँ है। र हामीलाई के थाहा छ त, यो ई ड्यास त थाहा छ नि त। अनि अर्को कुरा के छ भन्दाखेरि यसलाई चाहिँ यसो गरिदिउँ है त, ई बराबर केएल लेखिदिउँ, ठिक छ। ल सो यो भनेको इक्वेसन नम्बर 1 भयो है। ल अनि के छ भन्दाखेरि E dash is directly proportional to AB लेख्न मिल्छ कि नै? यो एबी भनेको दुईवटा यस्तो पोइन्ट हो जहाँ चाहिँ ई ड्यासको जुन पोटेन्सियल डिफरेन्स छ, पोटेन्सियल डिफरेन्स चाहिँ यो एबीको बिचमा छ हो। So E dash is directly proportional to AB लेख्न मिल्यो नि त, किनभने लेन्थ भनेको त एबी हो ई ड्यासको लागि है। ई को लागि चाहिँ यल भयो, ई ड्यासको लागि चाहिँ हाम्रो के हो त एबी हो, ठिक छ। So E dash is directly proportional to KAB हुने भयो, ठिक छ, केएबी है। यो के भनेको कन्सट्यान्ट हो जुन चाहिँ इक्वल छ है, एउटै मेटेरियलले बनेको छ नि त यो वायर त। सो के पनि के हुने भयो त दुइटैको लागि इक्वल हुने भयो, एकै किसिमको कन्सट्यान्ट भयो भन्ने बुझ्नु पऱ्यो, ठिक छ। ई ड्यास है त्यो, यसलाई इक्वेसन नम्बर 2 मानिदिउँ। अब dividing equation number 1/2 अथवा 2/1 जे गरे पनि हुन्छ, 1/2 गरिदियो। So E upon E dash बराबर केएल अपन के इन्टु एबी भयो, ठिक छ। केले केलाई क्यान्सल हान्छ है। सो अब के हुने भयो त भन्दाखेरि हामीलाई चाहिन्छ ईको भ्यालु, देयरफोर ई भनेको चाहिँ के हुने भयो त L into E dash upon AB हुने भयो, ठिक छ। ल यो भनेको चाहिँ हाम्रो के हो त ईको भ्यालु हो र यसमा चाहिँ हामीलाई लेन्थ पनि थाहा छ, यसको मुनितिर एउटा स्केल युज गरिएको हुन्छ जसको कारणले लेन्थ हामीले थाहा पाउन सकिन्छ, एबीको लेन्थ त्यसै पनि थाहा हुन्छ र यो ई ड्यास भनेको त हामीलाई नन छ, यानि कि स्ट्यान्डर्ड इएमएफ हो यो भनेको त होइन, यसको इएमएफ कति छ भन्ने कुरा त हामीलाई पहिल्यै थाहा हुन्छ नि त। सो त्यही भएर यो ई ड्यासको भ्यालु पनि थाहा छ, एबीको पनि थाहा छ, एलको पनि थाहा छ, त्यसै कारणले गर्दाखेरि हामीले ईको भ्यालु पनि सिम्पली फाइन्ड आउट गर्न सक्छौँ, ठिक छ। सो यसरी चाहिँ हामीले के हुने रहेछ त कुनै पनि सेलको इएमएफ चाहिँ पोटेन्सियोमिटरद्वारा पत्ता लगाउन सकिने रहेछ, ठिक छ। ल यो चाहिँ हाम्रो एउटा एप्लिकेसन हो, अर्को दुईवटा एप्लिकेसन पनि छ, त्यो चाहिँ अर्को भिडियोमा हामी डिस्कस गर्नेछौँ है त। सो ल आजको लागि यति नै, हस् त, धन्यवाद।